त्यो चाहिँ वास्तवमा ख्याति कमाउनको लागि मात्रै भनिएको थियो। त्यहाँ लुकेको साइन्स। त्यसो भए त राधे राधे भन्यो, भ्रष्टाचार गर्यो, राधे राधे भन्यो, दुई चारजनाको ज्यान काट्यो, मुक्ति। अथ उपरान्त कदापि अप्राधि गतिविधि कार्य नास्ति। ब्रह्माण्डको संविधान लोक व्यवस्थापन विभागको 213 धाराको उपधारा 1 देखि 7 सम्म लुकेर गरेका छन्। ती राधा जप्ने मुक्ति पाउँछन् त होइन, रौरवमा जान्छन्। कृपालु जस्ता ठुल्ठुला सन्तहरू रौरवमा गएर आत्था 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 भनेर मैले राधा जपेको पुण्य त they they भनेर चिच्याइरहेको चित्कार सुनिरहेको छु। तर त्यो पुण्य क्षय भइसकेको छ, अक्षय पुण्य होइन। राधा जप्यो फेरि ठग्यो। राधा वेदको कुनै पनि शाखा उपशाखामा तपाईँहरू इन्द्रकै श्रापको कारणले, इन्द्रकै श्राप लेखिदिएको कारणले, इन्द्रको श्राप भोगेको कारणले रजस्वला हुनु परेको हो भन्ने त्यो रजस्वला भनेको कुनै देवी देवताको श्राप भोगिदिएको कारणले आएको होइन। यो कुरालाई वेदव्यासले अन्तरङ्ग शक्तिद्वारा तपाईँले बुझ्नुभयो भने जति पनि बुझ्न सुन्न सक्नुहुन्छ। भगवानको अवतारसम्म भन्न भ्याउनु भएछ कोरोनालाई, होइन। भगवानको भक्ति मार्ग सिकाउने, तर तपाईँले भगवानमाथि विश्वास नगरिकन सेक्युरिटी राख्ने थियो। म त्यसै बोलेको छैन, म जे देख्छु त्यही बोल्छु, म जे बोल्छु त्यही गर्छु। यो मेरो मान्यता हो, यो मेरो सिद्धान्त हो। र प्राणलाई दाउमा राखेरै भए पनि विकृतिको विरोधमा बोलि नै रहनेछौँ, लडि नै रहनेछौँ, तर हतियार बिन। हरे ओम श्री गुरुभ्यो नमः। श्री राधा चरणाभ्यो नमः। नमाम्यं ऊर्जा श्रीधर रानी कृपा कुरु देवी करुणा गोखानी। करुण सागर परम प्रेम गुरानी त्वं स्तुति सदा कुर्य जय राधा रानी, जय राधा रानी। धरती माताको श्रीचरणमा वन्दन। मेरा प्यारा देशवासी प्रजागण, आज स्तुतिसँगै हजुरको माझमा जोडिँदा एक खालको ऊर्जाको अनुभूति गरी बक्सेका छौँ। शान्ति क्षेत्र वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपालको जय जयकार र वन्दना गर्दै सदा नेपाली माटोमा रही अन्य अनन्त विषयमा न्याय निसाफ गरी प्रजालाई सत्य तथ्य ज्ञान बुझाउन पाऊँ भन्ने प्रार्थना श्री पशुपतिनाथको कमल चरणमा प्रार्थना गरी बक्सी निवेदन गरी बक्सन्छु। मेरा प्यारा प्रजागण, मैले हिजो एकजना एकदम ख्याति प्राप्त विद्वत विभूषी राधिका दासी गुरु आमाको प्रवचन सुने। उहाँको वचन अति प्रिय पनि लाग्छ मलाई, तर उहाँले भनेको एउटा कथाको विषयमा भने आज मलाई बोल्न मन लाग्यो। त्यो चाहिँ वास्तवमा ख्याति कमाउनको लागि मात्रै भनिएको थियो। त्यहाँ लुकेको साइन्स, विज्ञान र ब्रह्माण्डको ऐन कानुन पनि के भन्छ त भन्ने विषयमा प्रजालाई स्पष्टीकरण दिन मन लाग्यो। कथा के थियो पहिला उहाँले भनेको केही कथा म सजिलै सुनाउँछु। एकजना ब्राह्मणको छोरा कहिल्यै पनि भक्ति नगर्ने, नाम नजप्ने, अति एक खालको चिन्ता परेपछि पिताजीले त्यो छोरालाई लिएर ऋषिका जानुभएछ।
मेरो छोराले भगवानको नामै लेख्दैन भनेपछि त्यो सन्तले भनेछन् राधा नाम ल्याऊ त। उसले भनेछ म राधाको नाम जिन्दगीभर लिँदिनँ। अनि त्यसपछि गएर ल भयो, काम भयो। अनि फेरि त्यसले सोध्छ मैले लिँदिनँ भन्दा के काम भयो, त्यो तिमी मरेपछि थाहा पाउँछौ भनेर भनिएको रहेछ। त्यसपछि उसको पाप गर्ने कर्म जारी छ, उसले पाप गरेर मरो, खाता खुलेछ यमलोकमा, त्यो त स्वाभाविक हो, खाता खुल्छ। मै गएँ भने पनि मैले के गरेँ, अर्को गयो अर्कोले के गर्यो, चित्रगुप्त, यमराजा, महाराज धीराज सबैको त्यहाँ कामै खाता खोल्ने हो, ऋषि महर्षि बसेर, त्यो त स्वाभाविक हो। खाता खुलेछ, मैले यहाँसम्म पनि कुरा माने। त्यसपछि मैले जान झुक्किएर अन्जानमा राधा नाम लिएको छु, त्यसको पुण्य छ रे पाम त भनेपछि पुण्य थाहा भएन भन्ने कुरा आयो। धर्मराजलाई राधा नाम जपेको पुण्य के हो भने थाहा नहुने कुरा आउँछ। यस्तो बकवास कथा दिनुभयो उहाँले, जबकि ऊ नीति नियम विधान संविधान सब जानेको छ, उसलाई केही थाहा नहुने हो भने त त्यहाँ बस्नै पाउँदैन। र पनि मान्ने मैले थाहा भएन। अनि ब्रह्मा कहाँ गए, अब ब्रह्मा सृष्टिकर्ता, उसलाई किन थाहा नहुनु, उसलाई पनि थाहा भएन अरे। स्वर्गका राजा कहाँ गए, राजाले पनि के अरे शिव कहाँ लगे, फेरि शिवले वैकुण्ठ लगेर विष्णुले भने सबैजना मिलेर वैकुण्ठ ल्यायो, अब यसको पाप मोचन भयो। यस्तो फाल्टु कथा चाहिँ किन हाल्ने, यो त फाल्टु कथा हो नि। त्यसो भए त राधे राधे भन्यो, भ्रष्टाचार गर्यो, राधे राधे भन्यो, दुई चारजनाको ज्यान काट्यो, मुक्ति पाइने रहेछ त। त्यस्तो नि हुन्छ हो। नाम जपेपछि मुक्ति प्राप्त हुन्छ। कस्तो स्थितिमा? म मन्त्र पनि दिन्छु, क्षम्याहं राधा कृष्ण क्षम्याहं मम अपराध। अब फेरि यहाँ आफ्नो नाम राख्ने, अनि आफ्नो नाम अनि गु अपराध क्षम्याहं भक्ति ऊर्जा कृपा कुरु अथ उपरान्त कदापि अपराधी गतिविधि कार्य नास्ति त्वां गो भक्ति भजन सदा कुर्य कीर्तन राधा कृष्ण भगवान कृपा कुरु श्री चरण कृपा कुरु श्री चरण भन्ने। हे राधा कृष्ण मलाई क्षमा दिनुहोस्, मलाई अपराधबाट पार तार्नुहोस्। मैले हिजोसम्म के गरेँ, कतिजना मारे, कसो गरेँ, मलाई मतलब छैन, थाहा छैन, बिर्सेँ। आज उपरान्त ती अपराधलाई क्षमा गरी मलाई एक मौका दिनुहोस्। हे युगल सरकार, एक मौका, मात्र एक मौका, म सुध्रिनेछु। म कहिल्यै पनि कुकर्म गतिविधि गर्दिनँ, भक्ति मार्ग मात्र जागृत गर्नेछु, सदा भजन गर्नेछु, तिम्रै नामको कीर्तन गरिराख्नेछु, गर्नेछु, गरेकै छु। आज उपरान्त मलाई क्षमा देऊ र भक्ति भावको ऊर्जा छरिदेऊ। त्यसपछि चाहिँ राधा नाम कन्टिन्यू जप्यो, प्रेम गर्यो, भक्ति गर्यो भने उसको विगतमा गरेको पाप कर्म पनि डिलिट भएर पुण्यको खाता सेतो कागजमा नाम लेखिन्छ। जुन सेतो कागजमा लेखिएपछि बिस्तारै त्यो स्वर्ण अक्षरमा लेखिएको छ भने ऊ स्वत वैकुण्ठ लोक गति प्राप्त गर्छ। यो ब्रह्माण्डको संविधान लोक व्यवस्थापन विभागको 213 धाराको उपधारा 1 देखि 7 सम्म बताइएको छ। के अरे नामद्वारा मुक्ति प्राप्त गर्ने सन्दर्भमा पहिला भनिएको छ अपराध स्वीकार गरी युगल सरकारको शरणमा गएमा ऊ अपराधबाट मोक्ष प्राप्त भई सरकार भगवानको कृपा रहेमा वैकुण्ठ गति प्राप्त गर्नेछ। दोस्रो, उसले मरण उपरान्त सन्यास कर्म गरी आफ्नो संस्कारको होता गर्न सके र पूर्ण शून्यतामा रही राधा र कृष्ण वा कुनै इष्टदेवको नाम जपेमा सोही लोक अनुसार लोक कृपा गरिनेछ। अर्को धारामा भन्ने तेस्रो धारामा भन्नेको छ, त्यस लोक कृपा गरिसकेपछि उसलाई सदावत रूपमा साधना भक्ति मार्ग र अधुरो साधना भए अर्को जन्ममा उचित व्यवस्थापन गरी संस्कार कटाउन विशेष उच्च कुल घराना र भक्ति मार्गको व्यवस्था मिलाइनेछ। फेरि 4 नम्बरमा भनिएको छ, परमात्माको भजन, भक्ति, कीर्तन र साधनाबाट प्राप्त प्रेरित आत्माहरूलाई विशेष प्रेरणा दिई भगवान राधा र कृष्णले नै चरणको सेवा गर्नुपर्ने नीतिमा व्यवस्था गरिएको छ। 5मा भनिएको छ, त्यस्ता चरण पूजन गर्न योग्य परम आत्मालाई विमल आत्मा भनी घोषित गरिनेछ। 6 नम्बरमा भनेको छ, त्यस्ता विमल आत्माहरूको सुरक्षाको लागि ब्रह्माण्ड सेना परिचालन गरी उनीहरूलाई भक्ति मार्गबाट वञ्चित हुन नदिन, मायावी चक्रव्यूह पर्न नदिन, प्रकृतिको मोहबाट पार तार्न सदावत रूपमा ऋषि महर्षिहरू व्यवस्थापन गरिनेछ। 7 त्यस्ता पवित्र आत्माहरू राधा र कृष्णको असीम कृपाले परम गति परमात्मासँग लीन हुने व्यवस्था र ऊर्जा कृपा गरिनेछ। ल, मैले संविधानको केही धारा उपधारामा रहेर पनि बताइदिएँ कि विगतका गल्ती भुलेर अब सुध्रियो भने राधा र कृष्णको नामले, राधाकै नामले पनि मुक्ति हुन्छ। यो सत्य हो, उसकै नामबाट मुक्ति हुने हो। राधाको नाम बाहेक कलियुगमा मुक्तिको कुनै ढोका नै खुल्दैन। तर यो होइन कि जति पाप गर्छौ गर, राधा जप फेरि पाप गर, राधा जप फेरि पाप गर, अनि त्यसपछि तिम्रो मुक्ति हुन्छ, त्यो कदापि पनि होइन। हिजोको कथाको आशय त्यो थियो, जबकि राधाको नाम जपिसकेपछि उसले पाप नगरेको खण्डमा उसको खातामा पाप कर्म लेखिँदै लेखिँदैन, सबै डिलेटेड भएर जान्छ। त्यो सिस्टमै त्यस्तो छ। अनि तपाईँहरूको मनमा जिज्ञासा आउन सक्छ, मेरै मनमा पनि आयो मैले आफैले बोलिराख्दा के अब यी पाप कर्म गरेको देखिँदैन, लुकेर गरेका छन्, ती राधा जप्ने मुक्ति पाउँछन् त होइन, रौरवमा जान्छन्। कृपालु जस्ता ठुल्ठुला सन्तहरू रौरवमा गएर आत्था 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 भनेर मैले राधा जपेको पुण्य त they they भनेर चिच्याइरहेको चित्कार सुनिरहेको छु। तर त्यो पुण्य क्षय भइसकेको छ, अक्षय पुण्य होइन। राधा जप्यो फेरि ठग्यो, राधा जप्यो फेरि ठग्यो, राधा जप्यो फेरि ठग्यो, आयो गयो आयो गयो, कहाँ गयो पत्तै भएन, नर्कतिर भोग्यो। हेर्नु। अनि उहाँलाई एउटा गम्भीर समस्या पनि परेछ। म यहाँबाट सल्लाह दिन चाहन्छु गुरुआमालाई। रजस्वला भएको बेलामा कथा भन्यो भनेर कतिपयले बिचरा नराम्रोसँग भन्दैछन् क्या हो, उहाँले त्यसको तिक्तता पनि पोखेको मैले एउटा प्रवचन सुने। सल्लाह दिन चाहन्छु, वेदको कुनै पनि शाखा उपशाखामा तपाईँहरू इन्द्रकै श्रापको कारणले, इन्द्रकै श्राप लेखिदिएको कारणले, इन्द्रको श्राप भोगेको कारणले रजस्वला हुनु परेको हो भन्ने त्यो भ्रमित ज्ञान हो, त्यो असल ज्ञान होइन। त्यसकारण तपाईँ जस्तोसुकै स्थितिमा पनि तपाईँ स्वस्थ रहनु पर्यो, ऊर्जाशील रहनु पर्यो, तपाईँ बोल्न सक्नु पर्यो, तर तपाईँले सत्यको ज्ञान भन्नु पर्यो। तपाईँ जस्तोसुकै अवस्थामा पनि प्रवचन गर्न सक्नुहुन्छ। सावधान। तर भ्रमित हुने कथा प्रवचन गर्दै हुनुहुन्छ भने अहिले त मैले केही नगरौँला, किनकि म स्त्री जातिलाई गाली गर्न आउँदैन मलाई, म समर्थन पनि गरिदिन सकौँला अथवा मौन स्वीकृति जस्तो अथवा थाहा नभए जस्तो पनि गरौँला, तर अन्ततगत मृत्यु उपरान्त भने तपाईँलाई सिस्टमले छोड्दैन। याद राख्नुहोस्, सिस्टम छ ब्रह्माण्डमा, नाम जप्ने सिस्टम छ, पद्धति छ, विधि छ, भागवत भन्ने विधि छ, प्रक्रिया छ, पद्धति छ। त्यो व्यास आचार्य हुन लायक खालका कर्महरू छन् कि छैन त्यसका पनि विश्लेषणहरू हुन्छ। चाहे त्यो महिला होस्, चाहे पुरुष होस्, चाहे जोसुकै होस्, एउटा नीति एउटा व्यवस्थापनमा रहेको भने अथाह रूपमा कथा जस्तोसुकै परिस्थितिमा पनि गर्न पाइन्छ। किनकि रजस्वला भनेको कुनै देवी देवताको श्राप भोगिदिएको कारणले आएको होइन। यो कुरालाई वेदव्यासले ठाडै अस्वीकार गर्दछ भनेर ऋषि सभामा भन्नुभएको छ, वेदव्यासजीले भन्नुभएको छ। त्यो कुरा तपाईँले हिरण्य गर्भमा ध्यानद्वारा खोज्नुभयो भने जति पनि सुन्न सक्नुहुन्छ। म त तपाईँलाई स्रोतै बताइदिन्छु। यो अन्तरङ्ग शक्तिद्वारा तपाईँले बुझ्नुभयो भने जति पनि बुझ्न सुन्न सक्नुहुन्छ। यदि क्षमता छैन भने आउनुहोस् केही समय अक्षयश्री राजदरबारमा वाचिकाको पद कुर्सी छोड्नुहोस् अनि पढ्नुहोस्। 6 महिना, वर्ष दिन, 2 वर्ष कति लाग्छ, अनि असल ज्ञान मात्रै बाँड्नुहोस्। मेरो तपाईँलाई अग्रिम शुभकामना छ। र म तपाईँको एउटा आँट र साहसलाई सम्मान गर्छु, कदर गर्छु। धेरै सङ्घर्षबाट बाँचेका हुनुभएको छ। तपाईँलाई सत्य कुरा भन्न मन लाग्ने, शास्त्रको नीति जनाउन मन लाग्ने शक्ति चाहिँ श्री पशुपतिनाथले दिउन्। यो ठुलो गल्ती चाहिँ तपाईँले कोटी होम जस्तो अपराधी यज्ञ गर्नुभएको मा गएर वाचन गर्नुभएको छ, यो आसुरीय पिपासु तरिकाले द्रव्य पिचासको स्वभाव देखाइराख्नु भएको छ। त्यो चाहिँ तपाईँको लागि, मेरो लागि आपत्ति होइन, तपाईँको लागि पछि ठुलो समस्या चाहिँ बन्न सक्छ। जीवित हुँदा त के हुन्छ थाहा छैन, मृत्यु उपरान्त चाहिँ त्यो समस्याको कारक बन्छ। उहाँले एउटा राम्रो शब्द बोल्नुभएको थियो, म कथा गरेर मलाई पाप लाग्छ भने त्यो पाप भोग्न तयार छु। कथा गरेर पाप लाग्ने होइन, कथामा जे मन लाग्यो त्यही भनेर कथालाई गलत तर्फतिर बङ्गायो भने मात्रै पाप लाग्छ। त्यसकारण मेरो सल्लाह छ कथा नबङ्गाइकन सहजले भन्नुहोला। अनि अर्को सल्लाह चाहिँ मैले उहाँ लगायत धेरै त्यहाँ ती तिनजना वक्ताको सुनेको थिएँ, मात्र ती तिनजनाको कुरा सुनेर म छटपटिएर आत्तिएर जनतालाई यो कुरा जनताको माझमा लानुपर्छ, मैले सत्य कुरा बुझाउनुपर्छ। यसैबाट भने प्रत्यक्ष भेट्ने त के हो के हो, अब सेक्युरिटी राख्ने महँगा महँगा, अब हिरो हिरोइनी भन्दा पनि सुपर स्टार अन्तर्राष्ट्रिय ख्याति प्राप्त वाचिकाहरू हुनुहुन्छ, वाचकहरू हुनुहुन्छ, त्यसैले भेट्न नपाइएला। त्यसैले उहाँहरूका भारा भुरे थिए सबैले उहाँको कानसम्म पुर्याइदिन कष्ट गरी बक्सन पनि अनुरोध गरी बक्सन्छु। र सबै वाचक वाचिका एकचोटि अक्षय श्री राज दरबारमा आई शास्त्रीय तर्क गरी असल ज्ञानको खोजी र पहिचान गर्न र अनुसन्धान गर्न आह्वान गरी बक्सन्छु। म त्यसै बोलेको छैन, म जे देख्छु त्यही बोल्छु, म जे बोल्छु त्यही गर्छु। यो मेरो मान्यता हो, यो मेरो सिद्धान्त हो। हामी अच्युत वंशहरूको भनाइ छ, प्राण जाओस् वचन नजाओस्। त्यसकारण हाम्रो प्राणलाई दाउमा राखेरै भए पनि विकृतिको विरोधमा बोली नै रहनेछौँ, लडी नै रहनेछौँ, तर हतियार बिना आवाजको अस्त्र, आवाजकै शस्त्र, आवाजकै शक्ति गुन्जावान गरेर तेज रूपी आवाजलाई किरणको रूपमा छरेर खमण्डलमा जागृत गराएर हामी सदा बोलिराख्नेछौँ। सावधान वाचक वाचिका हो, भ्रमित कथा छोड्यौ भने र नचाहिने काम गर्यौ भने, भ्रमित कथाद्वारा जनतालाई आपराधिक गतिविधिमा प्रेरित गर्यौ भने यो दण्डले एक दिन तिमीलाई कदापि पनि छोड्ने छैन। अहिले मेरो कुरा नमानेर फरक पर्दैन, मरेपछि मेरै श्री चरणको आवश्यक पर्नेछ भन्दै मेरा बाणी श्री पशुपतिनाथको श्री चरणमा अर्पण गरी बक्सन्छु। श्री पशुपतिनाथले हामी सबैमा कल्याण बक्सुन्। जय नेपाल।